हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। मेरो आफ्नो प्रयोगशालाको अभ्यास सकेर आज फेरि हजुरहरूसँग उपस्थित भएको चाहिँ छु। र आज हाम्रो जीवन विज्ञान परिवारको लागि अत्यन्तै एउटा हर्ष र उल्लासको चाहिँ एउटा दिन परेको चाहिँ छ। र यो जीवन विज्ञान परिवार भन्न साथै नेपाल र नेपालीहरूको अत्यन्तै लोकप्रिय स्थापित एउटा आध्यात्मिक संस्था हो। र यसका संस्थापक गुरुहरूद्वय रमेश गुरुदेव र भानु गुरुदेव। र यो चाहिँ संस्थाको स्थापना गर्नको निम्ति प्रेरणा दिनुहुने अर्की चाहिँ संस्थापक हुनुहुन्थ्यो हाम्रो बसन्ती गुरुमा। र अहिले यो जीवन विज्ञानलाई एउटा संरक्षकत्व प्रदान गरिरहनुहुने देवी गुरुमा। उहाँहरूको अथक प्रयत्न र योगदानले अहिले विश्वव्यापी रूपमै एउटा ख्याति प्राप्त गर्दै आएको चाहिँ छ। र योग ध्यानको आदिभूमि, आदि गुरु भगवान महादेवको त्यो योग ध्यानको यो अभियान विश्वव्यापी मानव समुदायको बीचमा फैलाउनको निम्ति हाम्रो यो संस्थाले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेर हालै गत डिसेम्बर 21 को दोस्रो विश्व ध्यान दिवसको अवसरमा संयुक्त राष्ट्र सङ्घबाट यो जीवन विज्ञानको श्रद्धेय गुरुदेवहरूलाई एउटा अत्यन्तै ठुलो मौका चाहिँ प्राप्त भयो कि उहाँहरूले संयुक्त राष्ट्र सङ्घको आह्वानमा संयुक्त राष्ट्र सङ्घमा गएर योग ध्यानको बारेमा उहाँहरूले विभिन्न कार्यक्रमहरूमा भाग लिएर विश्वव्यापी रूपमै चाहिँ एउटा योग र ध्यानको चाहिँ एउटा विचार चाहिँ राखेर आज पुस 27 गतेको दिन उहाँहरू दिउँसो 11:30 बजे त्रिभुवन विमानस्थलमा आइपुग्दै हुनुहुन्छ। र स्वभावैले यो एउटा केवल जीवन विज्ञान परिवारको लागि मात्रै होइन, सिँगै नेपाल र नेपाली अनि सिँगै पूर्वीय चाहिँ दर्शनको र दर्शनको अनुयायीहरूको लागि अत्यन्तै एउटा गौरव र उत्सवको चाहिँ दिन भएको देखाएर उहाँहरूलाई चाहिँ स्वागत गर्नको निम्ति हामीहरू सबैजना आतुर छौँ। र जो जो मित्रहरू चाहिँ अहिले यो काठमाडौँमा हुनुहुन्छ, हाम्रो जीवन विज्ञानका परिवारका चाहिँ मित्रहरू जो कल्याण मित्रहरू हुनुहुन्छ, विभिन्न भौतिक प्रयोगशाला, जुम प्रयोगशालाहरूमा चाहिँ सहभागी बनिरहनुहुने चाहिँ साधक मित्रहरू, आज सबैजना हामी 11:30 बजेदेखि 12:15 बजेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी चाहिँ उहाँहरूको चाहिँ स्वागतार्थ हामी जाने तयारीमा चाहिँ छौँ। त त्यसरी नै जो मित्रहरू अब त्यहाँ विमानस्थलमा जानुभन्दा पर जीवन विज्ञानको गुरुकुल जुन मुख्य केन्द्र चाहिँ छ चाबेलमा, त्यहाँ 12:30 बजीसम्म पुग्दा पनि हुन्छ। र यसरी चाहिँ सबैजना यहाँहरू सम्पूर्णलाई म जो जो काठमाडौँमा हुनुहुन्छ मित्रहरू, कल्याण मित्रहरू, यहाँहरू चाहिँ सबैजना त्यो एउटा उत्सवमा चाहिँ एकदम सहभागी बन्नको निम्ति म अनुरोध गर्छु। र आज यहाँहरूको बिचमा म धेरै कुरा नगरिकन एउटा चाहिँ अत्यन्तै सजिलो र अत्यन्तै महत्त्वपूर्ण एउटा आसन म गर्न लागिरहेको छु। र यो कसरी गर्ने, त्यसको निम्ति हामी ध्यान, जो जो मित्रहरू चाहिँ ध्यानका अनुरागी हुँदै हुनुहुन्छ, जो जो ध्यानमा अलिकति चाख बढ्दै गएको छ, त यहाँहरू स्वभावले अरूले ऋषिमुनिहरूको चाहिँ चित्र देख्दाखेरि, मूर्ति देख्दाखेरि, भगवान् गौतम बुद्धको चाहिँ अब चित्र मूर्तिहरू देख्दाखेरि यहाँहरूलाई अलिकति लोभ लाग्ने चाहिँ त्यो एउटा आसन पद्मासन। पद्मासन भनेको यो, यसलाई यो अब पाइतालाई यता उँभोतिर फर्काएर, दुवै पाइतालाई उँभोतिर फर्काएर बस्ने यो आसन हो। हेर्नु यो हेर्दाखेरि कति चाहिँ सजिलो आनन्द लाग्ने लाग्छ नि होइन? तर यो यसरी बस्नको निम्ति त्यति सजिलो हुँदैन। यसको निम्ति चाहिँ हाम्रो चाहिँ शरीरलाई चाहिँ अलिकति लचिलो बनाउनु पर्ने हुन्छ, अलिकति बानी पार्नुपर्ने हुन्छ। त्यसको निम्ति यदि हजुरहरूलाई यो पद्मासनमा बस्ने रहर छ भनेदेखि म आज चाहिँ यो पद्मासन कसरी गर्न, पद्मासनमा बस्नको निम्ति के के गर्नुपर्छ, कसरी यो आसनमा बस्न सकिने हुनेछ, त्यसको निम्ति एउटा चाहिँ सजिलो चाहिँ 5-6 खालको चाहिँ एउटा केही आसनहरू चाहिँ क्रियाहरू चाहिँ गर्ने। र त्यसपछि अब मुख्य यो आसनको चाहिँ विशेषता चाहिँ के हो त, यसको महत्त्व चाहिँ के हो त, र किन चाहिँ यति राम्रो पनि देखिन्छ र किन यो चाहिँ गर्नुपर्छ भन्दाखेरि यस मुख्य रूपमा हाम्रो चाहिँ जुनसुकै आसनमा बस्दाखेरि पनि हामीले हाम्रो मेरुदण्डलाई जहिले पनि सिधा राखेर बस्ने बानी बसाल्नुपर्छ। अनि अरू यसरी पैताला यसरी यसरी बस्दाखेरि अथवा अर्को तरिकाले बस्दाखेरि यो सिधा नहुन सक्छ। तर जसरी यसरी अब हामी यसरी बस्यौँ भनेदेखि चाहिँ यसले चाहिँ हाम्रो बडीको पोस्चरलाई चाहिँ एकदम चाहिँ सन्तुलित बनाउँछ। हेर्नु त, यो दुइटै यो घुँडाहरू चाहिँ यसरी जमिनमा चाहिँ यसरी चाहिँ छुएको चाहिँ छ, अनि दुइटै पाइताला मासतिर आएको चाहिँ छ। यसले हाम्रो चाहिँ ऊर्जा चाहिँ के हुन्छ भनेदेखि ऊर्ध्वगमन हुने हुँदा, के अरे अधोगमन हुने हुँदाखेरि ऊर्ध्वगमन हुन्छ। ऊर्जा चाहिँ हामी आफ्नो चाहिँ शरीर माथितिर चाहिँ शीर्षमा पुग्नको निम्ति एउटा मद्दत गर्छ, एउटा यसको फाइदा। दोस्रो भनेको यो चाहिँ यसो हेर्दाखेरि हेर्नुहोस् त, यहाँबाट पुरै यसरी यो त्रिभुज आकार अथवा यो पिरामिडको चाहिँ एउटा आकारमा चाहिँ हुन्छ, यो त्रिशूल आकार जस्तो। यसले चाहिँ के हुन्छ भने ब्रह्माण्डीय जुन ऊर्जा हुन्छ हाम्रो चाहिँ थपक्क यो हामी चाहिँ सहस्रार चक्र अथवा तालुबाट चाहिँ यहाँबाट चाहिँ प्रवेश गरेर अनि चाहिँ सरर शरीरको चाहिँ सबै अङ्गहरूमा चाहिँ त्यो ब्रह्माण्डीय ऊर्जा फैलाउनको निम्ति पनि यो आसन एकदमै चाहिँ सजिलो हुन्छ है। र यो आसन चाहिँ यसरी सन्तुलित रूपमा यसरी बस्दाखेरि के हुन्छ भनेदेखि अब यसको चाहिँ अब यो सबै यसको शरीरको ओजन चाहिँ शरीरको चाहिँ यो दुवै भागमा दायाँ दाहिने देब्रे दुवैतिर चाहिँ बराबर पर्ने हुँदाखेरि कुनै समस्या हुँदैन। होइन भनेदेखि यदि हाम्रो यो बसाइ सजिलो भएन, यो अब मेरुदण्ड चाहिँ अलिकति सिधा भएन भने यसको सबै भार चाहिँ गएर यहाँ कम्मरमा पर्छ अनि यो ढाडमा पर्छ र अनि ढाड दुख्ने कम्मर दुख्ने चाहिँ अब समस्याहरू आउन सक्छ यही कारणले पनि, बसाइ कारणले। त्यस कारण यी सबै कुराहरूलाई चाहिँ एउटा अब हटाउनको निम्ति अनि यसबाट आफूलाई अलिकति चाहिँ सजिलो बनाउनको निम्ति यो आसन अत्यन्तै उपयोगी हुन्छ। तर यो आसन गर्नको निम्ति अब हामी कसरी गर्ने त भन्दाखेरि कम्तीमा 21 दिन चाहिँ यहाँहरूले लगातार अभ्यास गर्नुभयो भने यो आसन गर्न चाहिँ सकिन्छ है। र त्यसको निम्ति अब म एउटा चाहिँ सङ्गीत लगाउँछु र अनि त्यो सङ्गीत सँगसँगै अब हामी केही आसनहरू गरौँ त है। अब यो रमाइलो गीत छ है, यसलाई सुन्दै सुन्दै गर्नुहुन्छ। अब पहिला सबभन्दा पहिला यो गोडालाई अलिकति चलाउँ यसरी है, पहिला यसलाई फकाउने नि त। अनि अब अलिकति यसरी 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 भएर अलिकति फटाएर यसो गर्ने। अब के गर्ने भनेदेखि सबभन्दा पहिला यो घुँडाले यहाँ छुने, अर्को घुँडाले यहाँ छुने। यसो गरेपछि के हुन्छ त, यो अब हाम्रो आजको यो हाम्रो क्रियाले यो पेल्भिक मसललाई चाहिँ हामी खुकुलो बनाउँछौँ है त। हेर्नु है, अब यसो सडक 1 2 श्वास छोड्दै 10, यति मात्रै गरौँ है। अब त्यसपछि अब एउटा घुँडालाई यसरी राखौँ, यो पलेटी कसौँ, एउटालाई यसरी यो वज्रासन यसो गरौँ भयो। अनि यो एउटा हातलाई यहाँ राख्ने। अब के गर्ने, यो पालै पालो अब यो जिउलाई चाहिँ झुकाउने यसरी, यसरी श्वास छोड्दै 1 2 3 4 5 6। अब त्यसरी नै यतापट्टि याद गर्नु है। अब यतापट्टि अब श्वास छोड्दै 4 5 6, यसो गर्दाखेरि चाहिँ पुरै मर्के मर्के यो खुकुलो हुन्छ हेर्नु है। अब यो पछि हामी पुतली आसन गरौँ। यो पुतली आसनको त एकदम झन् यो महत्त्वपूर्ण आसन हो। यसलाई चाहिँ पुरा यसरी जोड्ने है, यसरी हेर्ने पाइतला यसरी जोड्ने। अनि यो कुर्कुच्चा चाहिँ यहाँ भित्र कापैमा भित्र चाहिँ अब यौनेन्द्रियमै पुग्छ, यसरी सकिन्छ भने यसरी छुने। अनि त्यसपछि के गर्ने, अब पुरै यसरी श्वास छोड्ने अनि यसरी श्वास लिने, यसरी यसो गरेर लगातार अब हामी 50 गर्नु होला। यो चाहिँ मेरुदण्ड सिधा 7 8 9 10 11 12 14 15 16 17 18 19 24 25 26 27 28 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 45 46 47 48 49 50। हेर्नु त अब यसलाई 10 11 12। अब फेरि एकचोटि पुतली आसन फेरि 49 50। अब पुरा श्वास भर्नु त, पुरा श्वास भर्ने। अब श्वास छोडौँ, श्वास छोड्दै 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 मेरुदण्ड सिधा है, मेरुदण्ड नझुकोस्, सिधा जति जान सकिन्छ तल जाने, सिधा तल निधारले चाहिँ हिँड्न सकिन्छ। यदि जमिन छुन्छ भने छुओस्। यसो गर्दा हेर्नु त यहाँ पुरै यता उठेको छ, चटक्क तन्केको छ। अब एकछिन गर्ने, 1 2 3 4 5 6 7 8 9 10। आहा, ल याद गर्नु त यो भाग कस्तो भयो, यो हाम्रो चाहिँ हिपको भाग, यो पेल्भिक मसल चाहिँ खुकुलो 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 हुँदैछ है कि। फेरि एकचोटि है त, फेरि एकचोटि पुरा श्वास छोड्ने। अब झुक्ने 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 तल जाने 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 जाने। आहा, कस्तो भयो याद गर्नु त पुरै। अब यो हाम्रो पुरा याद गर्ने, यो भागलाई याद गर्नु त कस्तो भयो याद गर्न। सरल है, अलिकति झन् जाडो पनि हट्यो भने त एकचोटि याद गर्नु त। अब यो पछि हामी गर्छौँ यो काखलाई। अब पहिला यसरी चाहिँ यो यसरी राख्ने होइन, यो माथि राख्ने काखलाई। अनि अब यसलाई पनि यसरी छ हेर्नु त। अब यसो गर्दा अलिक सजिलो सजिलो हुँदैछ है। हेर्नुहोस् अब अर्कोपट्टि फेरि यता ल्याउँदा श्वास छोड्ने 5 6 है। कस्तो भयो अब महसुस गर्नु त कस्तो भयो। अब यसपछि यही काखलाई अब हामी के गरौँ, यसलाई हल्लाउने, अब पुरै पोक्रोमा हल्ला यसरी। छ, ल ल, अब यसरी यता यता पनि अलिक खुकुलिन्छ। 3 4 5 6, यसरी यसो गरेपछि हेर्नु यो खुकुलो भएको भएन। अब फेरि यतापट्टि त्यसरी नै यसलाई पनि झुलाउने, कोक्रोमा झुलाउने। 5, अब यसलाई पनि यसरी ढल्ने। ल कस्तो भयो महसुस गर्नु त, कस्तो भयो? आहा, यो भाग खुकुलो होइन। अब अझै यसलाई अलिक अझै खुकुल्याउँ ल। अब के गरौँ, त्यो चाहिँ एउटा चाहिँ यसरी एउटा यो पहिला यो यसलाई हेर्नु है, यसरी घोडा होइन, यो अब एउटा यसरी गर्ने। अब हात यसरी कम्मरमा राख्ने यसरी। अनि अब के गर्ने, अलिकति एउटा है, अब पुरा तन्किने, छोड्दै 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 पुरा पुरा यो हिप तन्किएन। 2 3, पुरा यसलाई पुरा पुरा यो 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 यसलाई गाड्ने। ए 3 4 5 6, है पुरा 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 तल लचिलो हुन्छ। अब त्यसरी यतापट्टि यतापट्टि पनि ल है त। अब अघि कसो गरेको थियौँ हामीले, यता थियो होइन, अब यता ए अब यसरी छोड्ने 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 पुरै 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 न्याक्ने यो 1 2 3 4, पुरै पुरै न्याक्ने, 5 6। आहा, ल महसुस गर्नु त कस्तो भयो यो हाम्रो यहाँको वरिपरिको कम्मरभन्दा मुनिको भागको यो हिपको भाग लचिलो भयो है। अब यो पछि अब यो चाहिँ अझै अलिकति गरौँ त एउटा। अब यसलाई चाहिँ के गरेर राखौँ भने यो दाहिने गोडाको यो घुँडालाई सिधा यसरी राख्ने, हेर्नु है सिधा छ नि, यो 90 डिग्री होस्। अनि यसलाई पनि सिधा यसरी राख्ने। यो चाहिँ अब परेवा बसे जस्तो गरेर अनि अब पुरै यो हातलाई यहाँ राख्ने सजिलो गरेर, अनि पुरा श्वास लिने, अनि श्वास छोड्दै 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 मेरुदण्ड चाहिँ ननिहुरिस् है, सिधा गरेर यसरी जाने, सिधा पुरै। हेर्नु चाहिँ पेटको पनि कसरत भइरहेको छ। 1 2 3 4 5 6 7 8 9 10। र यस्तै अब अर्को है, अर्को यतापट्टि पनि अब यो देब्रे घुँडालाई यसरी राख्ने सिधा, यहाँ 90 डिग्री होस् है, अनि त्यसरी यहाँ राख्ने माथि। अब फेरि त्यसरी नै पुरा श्वास लिउँ, अब श्वास छोड्दै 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 जाउँ, सिधै जाउँ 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 जाउँ, तल जाउँ, अझै जाउँ अझै जाउँ अझै जाउँ। आ ल पुरा यो ढाड चाहिँ सिधा हुनुपर्छ, यस्तो सिधा, यस्तो नकुक्रियोस् है। 1 2 3 4 5 6 7 8 9 10। महसुस गर्नु कस्तो भयो। अब फेरि एकचोटि अनि यो अन्तिम ल, अब फेरि एकचोटि 31 37 38 39 40 42 43 44 46 47 58 50 50। अझै यसलाई खिचौँ, अझै खिचौँ यता। अब फेरि पुरा श्वास भरौँ त, श्वास छोड्दै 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 निहुरिने निहुरिने निहुरिने, मेरुदण्ड सिधा है, मेरुदण्ड सिधा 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 तल जमिनमा पुग्न सकिन्छ भने पुग्यो पुरै। 1 2 3 4 5 6 7 8 9 10। ल कस्तो भयो, कस्तो भयो? सजिलो भयो भनेर पहिला चाहिँ अलिकति गरौँ। ल पुरै थर्काउने। र यसो गर्दाखेरि यहाँ अलिकति यहाँ राखेर यस्तो गरेर तन्कायो भने घुँडा दुखेको निकाल्छ। ल यहाँहरू जसलाई यो पद्मासनमा बस्ने चाहिँ रहर छ, मन लाग्छ, यदि त्यस्तो हो भनेदेखि यो अभ्यास गरौँ कि कम्तीमा 21 दिन लगातार गरौँ। ल अब हामी त अब दिनैपछि प्रयोगशालामा गइरहने हुँदाखेरि त्यस्तो पर्दैन। यहाँहरू जो जो हामीसँग प्रयोगशालामा जोडिनु भएको चाहिँ छैन, भौतिक प्रयोगशालामा जानु भएको चाहिँ छैन, तर पनि अब हाम्रो भिडियोहरू देखेर यो पद्मासनमा बस्न चाहिँ हजुरहरूलाई चाहिँ रहर भएदेखि यो सजिलो गरेर अब बस्न सकिन्छ है त। ल बसौँ है त। अब हामी यसपछि हामी गर्छौँ एउटा प्राणायाम गर्छौँ, लामो र गहिरो श्वास लिने चाहिँ एउटा प्राणायाम गर्छौँ र त्योभन्दा अगाडि 5 मिनटको एउटा नमस्कार प्राणायाम पनि गर्छौँ है। अनि नमस्कार प्राणायाम गरेर अनि त्यसपछि हामी के गर्छौँ भनेदेखि अनि छोटो एउटा ध्यानमा पनि जान्छौँ है त। त्यसको निम्ति पहिला यहाँ चाहिँ एउटा सङ्गीतको प्रबन्ध गर्छु है। ल अब नमस्कार प्राणायाम है त। अब नमस्कार प्राणायाम हुन्छ है, 5 मिनटको छ, 5 मिनटको नमस्कार प्राणायाम। ल अब त्यसलाई मस्तसँग 5 मिनट छैन, 4 मिनट जति होला। ल यसलाई अलिकति ठुलो पारौँ। ल यो दुईवटा औँला नछुटोस् है, यो दुईवटा औँला चाहिँ यो नछुटोस् अनि पुरै। अनि यो हात चाहिँ कुमभन्दा माथि नजाओस्, आँखा बन्द गर्ने, एकदम प्रसन्न मुद्रामा मुख बन्द, नाकबाट मात्रै श्वास फेर्ने, छोड्ने छोड्ने।
गरेर यसो गर्दाखेरि फोक्सो खुम्चिन्छ, यसो गर्दा फोक्सो फुल्छ, यसको फाइदा यही। यस्तै शान्त यति गरेर पछि याद गर्नु त, यदि गर्दै हुनुहुन्छ भने यहाँहरूले अनुभूति गर्न सक्नुहुन्छ कि हाम्रो मन पुरै शान्त हुन्छ। यति नमस्कार प्रणाम गरिसकेपछि मनमा भएको पिर, चिन्ता, तनाव सबै हट्छ र मन खाली खाली हुन्छ, आनन्दको महसुस हुन्छ। याद गर्नु ल, यदि गर्दै हुनुहुन्छ भने त्यो आफूलाई गरेर थाहा हुन्छ, हेरेर मात्रै त्यो अनुभूति हुँदैन। अब यो पछि हामी गर्छौँ, म एउटा चाहिँ सङ्गीत लगाउँछु, त्यो सङ्गीतमा टिङ टिङ घन्टी बजुन्जेल हामी लामो र गहिरो श्वास लिन्छौँ, त्यसलाई हामी बीज प्राणायाम भन्छौँ है। त्यो लामो र गहिरो श्वास लिँदाखेरि हामी के गर्छौँ भने श्वास लिएर पनि एकछिन अडिन्छौँ, त्यसलाई हामी कुम्भक भन्छौँ, अन्तर्कुम्भक। अनि श्वास छोडेर पनि एकछिन अडिन्छौँ, त्यो बाह्य कुम्भक। यसरी अन्तर्कुम्भक र बाह्य कुम्भकको प्रयोग गरेर हामी हाम्रो चाहिँ श्वासलाई सकेसम्म लामो र गहिरो बनाउँछौँ है। सकेसम्म हामी लामो र गहिरो बनाउँछौँ। अब म यसको चाहिँ सङ्गीत लगाउँछु है। ल, अब चाहिँ हामी सजिलो गरेर पद्मासनमा, अघि हामीले जुन गऱ्यौँ नि, अब पद्मासन बस्न सजिलो हुन्छ। हेर्नु त, अब जस्तो अब यसरी यो भर्सक यसरी चकटीलाई अलिकति चाहिँ यसरी चकटीमा बस्ने यस्तो गरेर, अनि त्यसपछि के हुन्छ, अब यो घुँडालाई एउटा यता राख्ने, माथि फर्काउने, अर्कोलाई पनि यसरी माथितिर फर्काउने, सजिलो गरेर त। यसको विशेषता भनेको यो अब यो दुइटै हेर्ने, दुइटै यो घुँडा जमिनमा छ, दुइटै घुँडा जमिनमा छ। अब टक्कसँग यसरी, अनि हातलाई यसरी ज्ञान मुद्रामा राख्ने अथवा यसरी ध्यान मुद्रामा यसरी पनि राख्न सकिन्छ, जसरी सकिन्छ। मेरुदण्डलाई सिधा राख्ने। यदि मेरुदण्डलाई सिधा राख्न चाहिँ सकिँदैन, अहिले अप्ठ्यारो छ भने सुरु सुरुमा हजुरहरूले यता अडेस लाग्न पनि सक्नुहुन्छ ल। यसरी त अब सुरु गरौँ ल। अब यो घन्टी बज्छ नि, टङ्ग घन्टी बज्छ, श्वास लिने, श्वास लिएर पनि एकछिन रोक्ने, एकछिन, अब श्वास छोड्ने, श्वास छोडेर पनि एकछिन अडिने, अनि फेरि श्वास लिने, निरन्तर यो घन्टी बजुन्जेल लामो र गहिरो श्वास लिने, पुरै आफूले प्रयत्न गर्ने ल, प्रयास गर्ने, लामो बनाउने, एकछिन अडिने, अब फेरि छोड्ने, लामो समय लगाएर छोड्ने, अनि एकछिन अडिने। याद गर्नु त, श्वास छोड्दाखेरि हाम्रो नाभि सपक्क भित्र गयो, हेर्ने त। अब श्वास लिने, नाभिमा याद गर्नु त, श्वास लिँदाखेरि नाभि फक्रक्क फक्र माथि, नाभि माथि आयो, पेट टम्म चाहिँ श्वासले भरियो, एकछिन अडिने, अब बिस्तारै छोड्ने, यसरी निरन्तर।
अब उज्यालो भइसकेको छ, म बत्ती निभाउँछु है। अब मैले बत्ती निभाएँ है। अब यो घन्टी बज्न छोडिसकेपछि हामी के गर्छौँ भने गहिरो ध्यानमा जान्छौँ। हामी आनन्द भावका साथ आज हामीले पद्मासनमा यसरी हैन सिकेर पद्मासनमा बसेर यसरी ध्यान गर्दाखेरिको आनन्द, त्यसको चाहिँ छुट्टै आनन्द हुन्छ, त्यो महसुस गर्ने है त। अब एकछिन फेरि ल, त्यसपछि ध्यान गर्दाखेरि चाहिँ हामी के गर्छौँ भने हैन अब यसरी सिक्छ भने पद्मासनमा बसिहाल्यो। त्यसपछि मेरुदण्ड ढाड गर्दनलाई सिधा राख्ने, हातलाई ज्ञान मुद्रामा है, हातलाई ज्ञान मुद्रामा, अनि त्यसपछि सजिलो गरेर अनि पुरै यो हाम्रो दुईवटा आँखाको यो कोमल बन्द छ नि हैन, यो बन्द गरेर त्यसपछि यो नानीले चाहिँ आँखाको नानीले चाहिँ यहाँ हेर्ने है, यहाँ बानी गर्ने, यो तेस्रो नेत्र भन्छ यसलाई है, यो थर्ड आई, यो महादेवको नेत्र भ्रिकुटी पनि भन्छ। यसलाई यहाँ हेर्ने, यो दुईवटा आँखाको नानीले टक्क यहाँनिर हेर्ने बानी गर्ने। अनि त्यहाँ हेर्दा हेर्दै हेर्दा हेर्दै त्यहीँबाट हामी भित्रको अन्तर आकाशको यात्रा गर्न सकिन्छ र अनि हामी गहिरोभन्दा गहिरो तलमा पुगेर पुरै समाधिसम्म पुग्न सकिने त्यो खालको एउटा अभ्यास हुन्छ। आज हामी त्यही अभ्यास गर्छौँ ल। सुरुमा अब यसरी सजिलो गरेर बस्ने है। म यहाँ फेरि त्यो अघिको सङ्गीत अलिकति छ, यो घन्टी बज्नु ल एकछिन बज्छ। अब श्वासलाई सामान्य हुन दिने, केही नगर्ने, केही प्रयत्न नगर्ने। अब श्वास लामो बनाउनु पनि छैन, छोटो बनाउनु पनि छैन, श्वासको याद चाहिँ गर्ने, श्वासको पुरै श्वास आएको गएको चाहिँ थाहा पाउने होइन, र पुरै आफ्नो चाहिँ नि ध्यान चाहिँ पुरै यहाँ हेर्ने, यहीँ हेर्नमा चाहिँ लगाउने, पुरै ध्यान पनि त्यहीँ लगाउने। र त्यहाँबाट भित्रको चाहिँ जुन अँध्यारो, माथि अँध्यारो, तल अँध्यारो, दायाँ अँध्यारो, बायाँ अँध्यारो, अगाडि अँध्यारो, पछाडि अँध्यारो, त्यो अँध्यारो गुफाभित्र आफू छु भन्ने आफूले चाहिँ त्यो अनुभूति चाहिँ भइरहोस्, आफू जीवन्त छु भन्ने चाहिँ त्यो अनुभूतिका चाहिँ साथ चाहिँ आनन्द भावको चाहिँ साथ अब हामी बस्छौँ है त।
हरि ओम। ल, आज हामीले पद्मासन जस्तो एउटा अत्यन्तै महत्त्वपूर्ण आसनको बारेमा हामीले केही कुराहरू, केही अभ्यासहरू गऱ्यौँ। र यहाँहरू जसले मेरो भिडियो हेर्न पाउनुहुन्छ, हेर्न जुर्छ, यहाँहरूले हेर्नुभयो भने त्यसलाई त्यही अनुसारको अभ्यास कम्तीमा 21 दिन चाहिँ गर्नुभयो भने यसरी सजिलो गरेर बस्न सकिन्छ र आफूलाई एकदम आनन्दपूर्वक गहिरो ध्यानमा लानु। किन आसन सजिलो भयो भने त्यसले आनन्द दिन्छ। आसन भनेको चाहिँ आसनले चाहिँ हामीलाई सजिलो र आसन भने स्थिर बनाउन मद्दत गर्छ। त्यस कारण यसो गरियो भनेदेखि आफ्नो चाहिँ ध्यानलाई हामी सहज बनाउन सक्छौँ। यहाँहरू चाहिँ सबैको ध्यानप्रतिको चाहिँ त्यो चाख रुचि अझै बढोस् र ध्यानको गहिरो ध्यानमा गएर आफूले आफैलाई चाहिँ चिन्ने खालको, आफूले आफूलाई पढ्ने, आफूले आफ्नो चाहिँ स्व अध्ययन गर्ने जुन मुख्य विधि ध्यान हो र त्यो ध्यानमा यहाँहरू सबैको मन लाग्न सकोस्, यही चाहिँ शुभकामना दिँदै आजको मेरो यो चाहिँ साधना यहीँ अन्त्य गर्छु। र अन्तिममा मेरो भिडियो जसले हेर्नुभएको चाहिँ छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद पनि दिन चाहन्छु। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।